कारणले गर्दाखेरि एउटा धरानको स्थानीय सरकार गाग्री बोकेर सिंहदरबार जानुको कारण पनि यही हो। खासमा चाहिँ जनताको प्रधानमन्त्री भएन, पार्टीको प्रधानमन्त्री भयो, पार्टीको विदेश मन्त्री भयो, पार्टीको गृहमन्त्री भएको कारणले गर्दा नै जनताको प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, विदेश मन्त्री कोही पनि जो पनि नेतृत्वमा हुनुहुन्छ उहाँ चाहिँ जनताको नभएर नै एउटा धरानको प्रमुख मेयर।
माग के हो भन्ने कुरा चाहिँ हामी आम जनता माझमा राखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर हामी के भन्न चाहन्छौँ भने अब जनताबाट चुन्ने अधिकार यो 84मा चाहिँ प्राप्त होस् र विदेशमा रहेका यहाँनिर चाहिँ भएका नेपालीलाई मत अधिकार दिने व्यवस्था गर भनेर हामीले यो माग लिएर चाहिँ हामी यसरी प्ले कार्ड लिएर हामी उभिरहेका छौँ। र यो माग यो वर्तमान अहिलेको प्रतिनिधि सभा समक्ष हाम्रो माग छ। धन्यवाद। यहाँ हाम्रो अरू थुप्रैजना हुनुहुन्छ।
अब अहिलेसम्म चाहिँ उहीँभित्रको मान्छेले मात्रै भोट दिएर त्यही माझको मान्छे मात्रै चुनिने भयो। त्यसले गर्दाखेरि उहाँहरूको भागबन्डा देखिन्छ। अब हाम्रो माग भनेको चाहिँ सबै जनताले बराबर रूपमा चाहिँ भोट लगाएर जनता माझबाटै आउँदाखेरि उसले सबैलाई सम्मानपूर्वक र विभेदरहित तरिकाले चाहिँ नि न्यायपूर्ण तरिकाले चाहिँ नि तपाईँको होइन के अरे व्यवस्था गर्न सक्छ, सम्मानपूर्वक तरिकाले अरूहरूलाई व्यवहार गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यस मागको सुरुवात हामी यहाँबाट गरेका छौँ। त्यसको लागि नै सम्पूर्ण नेपालीलाई एकजुट हुन आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म धरान 18 यो सधैँ नै हरेक मङ्गलबार यहाँ चाहिँ ग्रिन टीमा चाहिँ यहाँ स्वतन्त्र नागरिक समाजबाट चाहिँ जनमतबार पनि भनिएको छ भने मङ्गलबारलाई वर्तमान प्रतिनिधि सभा समक्ष माग भनेर यहाँ उहाँहरूले आफ्नो अगाडि एउटा पेपर पनि बोकेर बस्नु भएको छ। र यो चाहिँ अब के को लागि भनेर यहाँ हामी यहाँ लेखिराख्नु भएको छ त्यो पनि देख्न सक्छौँ। र यो चाहिँ विशेष गरी धरानमा चाहिँ मङ्गलबारलाई चाहिँ जनमतबार भनेर पनि छुट्याइएको छ। जब मेयर हर्क साम्पाङ आउनुभयो त्यसपछि चाहिँ मङ्गलबारलाई जनमतबार आफूले चुन्नु पाउनु पर्ने भन्ने जनप्रतिनिधिहरू होइन भन्ने पनि बुझिन्छ। र देश वर्तमान प्रतिनिधि सभा समक्ष माघ 2084 को आम निर्वाचन देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा सोझै चुन्न सक्ने व्यवधान मिलाइदिनु पर्नेछ भनेर उहाँहरूले यहाँ लेखेर
ल आज चाहिँ हाम्रो जनमत अब अहिलेको दुई तिहाई बहुमत भयो।
उहाँहरूको ब्यानरमा लेखिएको छ। यस्तो छ, देख्न सक्नुहुन्छ। कुन्दन दाई, दिनेश दाई, यता समीर सर हुनुहुन्छ, स्वतन्त्र नागरिक को अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँबाट नै आज कार्यक्रम सञ्चालन हुँदैछ। आज मेयर हर्क साम्पाङ हुनुहुन्न, उहाँ विशेष धरानकै लागि खानेपानी माग्नको लागि काठमाडौँ जानुभएको छ भने अहिले यहाँ धरानमा चाहिँ यसरी लागिराख्नु भएको छ। ल, जनमतबार आज विशेष।
ल सम्पूर्णमा चाहिँ नि हार्दिक नमस्कार। आज हामी प्रतिनिधि सभा समक्ष, अझ हामी त अहिले के भन्छौँ भने यो दुई तिहाईको सरकार भन्छ होइन, त्यहाँ हामीले माग गरिरहेका छौँ कि यो सरकारले चाहिँ अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी दिनु पर्यो भन्ने हाम्रो मागसहित हामी यसरी हरेक हप्ता हामी यसरी धरना गर्ने गर्छौँ। र यो माग यो हामी कुनै व्यक्ति तपाईँको व्यक्ति नभएर व्यक्तिको नभएर समग्र नेपालीको मागलाई हामीले गर्नुपर्छ भनेर एउटा यो जनमत बारलाई हामीले जहिलेसम्म जनताबाट प्रत्यक्ष रूपमा चुनिने अथवा चुन्ने अधिकार दिँदैन तबसम्म यो हामी माग निरन्तर राख्छौँ भनेर हामीले यो हरेक मङ्गलबारलाई यो जनमत बार भनिरहेका छौँ। र आज हाम्रो यहाँ चाहिँ विभिन्न आज चाहिँ ठाउँबाट हामी विशेष गरेर धरानको विषयवटा वाडाबाट चाहिँ हामी यसरी प्रतिनिधि स्वरूप हामी आउने गर्छौँ। ठुलो भिडभाड हामी गर्दैनौँ, तर हाम्रो माग के हो भन्ने कुरा चाहिँ हामी आम जनता माझमा राखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर हामी के भन्न चाहन्छौँ भने अब जनताबाट चुन्ने अधिकार यो 84मा चाहिँ प्राप्त होस् र विदेशमा रहेका यहाँनिर चाहिँ भएका नेपालीलाई मत अधिकार दिने व्यवस्था गर भनेर हामीले यो माग लिएर चाहिँ हामी यसरी प्ले कार्ड लिएर हामी उभिरहेका छौँ। र यो माग यो वर्तमान अहिलेको प्रतिनिधि सभा समक्ष हाम्रो माग छ। धन्यवाद। यहाँ हाम्रो अरू थुप्रैजना हुनुहुन्छ, यहाँ हाम्रो दत्त कुमार मामाबाट पनि सुनौँ के भन्नुहुन्छ उहाँले पनि।
हामी यो अहिले वर्तमान के अरे प्रतिनिधि सभा बहुमतको सरकार मात्र नभएर अरू सरकारहरू पनि मानिलिउँ, अहिले निवर्तमान हाम्रा प्रचण्डज्यू र अहिले हाम्रो प्रधानमन्त्रीज्यू र हाम्रो देउबा सरज्यू, हजुरहरूलाई हामी रिक्वेस्ट गर्छौँ कि जनता पीडित भएका छौँ, यो पीडितलाई कहिलेसम्म राख्ने हो? यो पीडितबाट हामी अगाडि बढ्नको लागि हामीलाई प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव होस्, हामी जनताले चुनेको प्रधानमन्त्रीमाथि देख्न पाऊँ। त्यो मात्र नभएर प्रधानमन्त्री मात्रै नभएर राष्ट्रपति पनि हामी चुन्न पाऊँ। त्यो मात्र नभएर यो अहिलेको संविधानलाई संशोधन गरेर नयाँ व्यवस्थापन ढङ्गले अगाडि बढ्न पाऊँ भन्ने हाम्रो माग हो। हामी धरानबाट सुरु गऱ्यौँ, सबै 75वटा जिल्ला, 71 जिल्ला, जति होस् जिल्ला, त्यहाँको सबै जनताहरूले पनि यसरी माग गर्नुहोला। तपाईँहरूको पीडा हामी बुझ्दछौँ, देश देशमा भएको घटनाहरू बुझ्दछौँ र यो घटनालाई हामी देश अगाडि बढाउनको लागि हामी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गरेर देशमा नयाँ रूप अगाडि सार्नुपर्छ होला। देशको स्थिति यो छ, अहिले हाम्रो ऋण, टाउकोमा ऋण हिजो अस्तिसम्म 80,200 थियो, अहिले तपाईँको 80,900 पुग्यो, 81,000 भन्दा पनि केही फरक पर्दैन, त्यो पनि नाङ्गिसक्यो भन्ने अवस्था आइसकेको छ। त्यसले गर्दाखेरि हामी ऋणमा डुब्न चाहँदैनौँ, देशलाई अगाडि बढाउन चाहन्छौँ। हिजो म कोरियामा जाँदाखेरि कोरिया गरिब थिए, हाम्रै देशले रासन पानी पठाएको थियो। अहिले त्यो कोरिया कहाँ पुगेर हाम्रै देशको म मुनिका सन्तानहरू अहिले त्यहाँ भौतारेर काम गरिरहेको छ। यस्तो खालको नहोस्, देशमा राम्रो होस् भन्ने खालको हुनाले प्रत्यक्ष हामी निर्वाचन चाहन्छौँ। यही छ मेरो भनाइ।
कोही हुनुहुन्छ?
त्यसै गरी।
जनमत बारको उसमा है। अब हाम्रो माग भनेको चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी निर्वाचित हुनुपर्छ होइन, सबै जनताले चाहिँ सुगानुसार गर्नु पाउनुपर्छ भन्ने कुरा हो। अब अहिलेसम्म चाहिँ दलीय व्यवस्थाको भागबन्डाले गर्दाखेरि अरूको पहुँच भएन क्या, सबै जनताले समानपूर्वक चाहिँ त्यसमा पनि भोट लगाउने अधिकारको सुनिश्चितता गर्नुपर्छ भन्ने कुरा हो होइन। अब अहिलेसम्म चाहिँ उहीँभित्रको मान्छेले मात्रै भोट दिएर त्यही माझको मान्छे मात्रै चुनिने भयो, त्यसले गर्दाखेरि उहाँहरूको भागबन्डा देखिन्छ। अब हाम्रो माग भनेको चाहिँ सबै जनताले बराबर रूपमा चाहिँ भोट लगाएर जनता माझबाट आउँदाखेरि उसले सबैलाई सम्मानपूर्वक र विभेदरहित तरिकाले चाहिँ नि न्यायपूर्ण तरिकाले चाहिँ नि तपाईँको होइन के अरे व्यवस्था गर्न सक्छ, सम्मानपूर्वक तरिकाले अरूहरूलाई व्यवहार गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यस मागको सुरुवात हामी यहाँबाट गरेका छौँ। त्यसको लागि नै सम्पूर्ण नेपालीलाई एकजुट हुन आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते। म चाहिँ खासै भन्नुपर्ने कुराहरू त खासै केही छैन, सम्पूर्ण यहाँ देखिसक्नु भएको छ होइन। र हाम्रो माग चाहिँ के हो भनेर यहाँ किन आज उभिएको भन्दाखेरि वर्तमान प्रतिनिधि सभा समक्ष माग होइन, यो हामीले लिएर उभिएका छौँ। र त्यसै गरी 2084को आम निर्वाचनमा नोट चल्ने भोट नचल्नेको अन्त्य गर भन्ने एउटा हामी त्यसै कारणले यहाँ उभिएको हो। र त्यसको लागि हामीले विशेष के छ भने विदेशमा भएका नेपालीहरूलाई मत अधिकार दिने व्यवस्था गर भन्नुको लागि हामी यहाँ आज जनता समक्ष हामी अब सभासद जति अहिले प्रतिनिधिहरू हुनुहुन्छ होइन केन्द्रीय स्तरको, उहाँहरूलाई चाहिँ एउटा दबाबको लागि हामी यहाँ उभिएको छौँ र यही भन्न चाहन्छु म र धन्यवाद।
छोटो छोटो।
पनि यो अब त्यहाँ सबैले भनिसक्नुभयो।
भन्नु खोजेको चाहिँ अब विदेशमा भएको नेपालीहरूले चाहिँ दिएको नोट चाहिँ चल्ने, अब भोट नचल्ने भन्नु खोजेको होला जस्तो लाग्छ मलाई चाहिँ होइन। जति पनि नेपालीहरू विदेशमा हुनुहुन्छ, रहनु भएको छ होइन, उहाँले पनि अब विदेशबाट पनि भोट दिनु पाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो होइन। यो प्रत्यक्ष प्रणालीबाट भयो भने हामीले यहाँ जनताबाट चुनिएको राष्ट्रपति प्रधानमन्त्रीहरू चुन्नु पायो भने चाहिँ अहिले भइरहेको जस्तो यहाँदेखि चाहिँ क्षेत्रबाट चाहिँ जितेर होइन प्रतिनिधि सभामा जाने सांसद भएर अनि उहाँहरूको चाहिँ उहाँ चलखेल भएर अब 10जना मैले किनेँ भने अर्को 10जना चिन्दाखेरि सरकार बनाउनु पाउने भयो क्या तपाईँको त्यहाँ चाहिँ। यो प्रथा हटाउनुको लागि चाहिँ अब जनताबाट चुनिएको, प्रत्यक्ष प्रणालीबाट चुनिएको राष्ट्रपतिबाट प्रधानमन्त्री हुनुपर्छ भन्ने माग हो हाम्रो चाहिँ। यति नै भन्न चाहेँ अहिलेलाई त मैले, धन्यवाद।
धन्यवाद।
मेरो नाम चाहिँ दिनेश राई हो। खास चाहिँ यो अभियान चाहिँ हाम्रा मेयर हर्क साम्पाङज्यूले चाहिँ मङ्गलबार प्रत्येक हप्ताको मङ्गलबार चाहिँ राखिदिनु भएको छ, जुन चाहिँ सम्पूर्ण यो अभियान चाहिँ यहाँबाट मात्रै होइन, देश व्यापक रूपमा लिएर जानुपर्ने, शिक्षित जनताहरूले चाहिँ यस्ता खालको अभियानहरू शिक्षित रूपमा चाहिँ देशैभरि फैलाएर लानुपर्ने भन्ने खालको एउटा हाम्रो माग हो। यो भनेको हाम्रो सुरुवात एउटा अभियान हो। जुन कुराहरू त अघि सबैले उहाँहरूले भनिसक्नु भएको हाम्रो मागहरू के को लागि भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुख व्यवस्थाहरू चाहिँ लागू हुनुपर्छ। जुन कुराहरू चाहिँ सम्पूर्ण देशमा रहनुभएका नेपालीहरूलाई चाहिँ सचेत भएर चाहिँ यो मागहरू चाहिँ प्रत्यक्ष यो वर्तमान प्रतिनिधि सभासम्म पुर्याउनुपर्छ। जुन कुराहरू मागहरू चाहिँ राखेपछि हामी नेपालीहरूले चाहिँ हामी जनताहरू चाहिँ जुन ग्रसित छौँ, जुन अवस्थामा छौँ, त्योबाट चाहिँ मुक्त हुन सकिन्छ भन्ने हाम्रो एउटा सानो अभियान यो अभिप्राय राख्नुभएको छ। हुँदै अब यो तपाईँहरूले देखिहाल्नु भएको छ, अब यो भनिराख्नु पर्दैन। हाम्रो माग सबै एउटै हो, जुन कुराहरू भन्नुभएको छ। यति नै म अहिले भन्न चाहन्छु।
धन्यवाद।
नबोलौँ भनेको थिएँ, पूर्ववक्ताज्यूहरूले त मुखी मुखी बोलिसक्नु भएको छ, तैपनि म यहाँहरू के भन्न चाहन्छु म चाहिँ भने हाम्रो जुन 77 जिल्लामा जति पनि हामी 3 करोड नागरिक छौँ नि, अब 3 करोड नागरिक चाहिँ अब यो दिन त्यो दिनलाई बिर्सेर अब भोलिको दिन र आजको दिनमा उत्रिनु पर्यो क्या। हामीलाई के के भइरहेछ त? हामीलाई अहिले झुटको खेती, बलात्कारी खेती, जस्तो विरोधी खेती, अन्याय चाहिने न्यायलाई अन्यायको खेती, अन्यायलाई न्यायको खेती, यस्तो गर्ने हाम्रा चाहिने जुन राज्य सरकारहरू हुनुहुन्छ, राज्य सरकारहरूलाई तपाईँ हामीले चुनेर पठाउनु त कता हो कता, माथि संसददेखि भोट किनेर जुन जित्नु भएको छ यहाँहरूलाई प्लिज अब जनतालाई पनि अधिकार दिनुहोस्। जनताले यो चाहिँ प्रत्यक्ष भनेको के हो? आँखाले देखिने प्रत्यक्ष हुनु पर्यो क्या। तपाईँहरू त आँखाले देखिने होइन, आँखालाई चाहिँ अगाडि राखेर पछाडिबाट तपाईँहरू गर्दै हुनुहुन्छ। यो नगर्नुहोस्, यो गर्नु हुँदैन। अब 3 करोड जनतामा तपाईँहरू जस्ता चाहिँ अलिकति बुद्धिजीवीहरू नै अलिकति घाँस खाने भइयो भने भात खाने त परिहाल्छ। त यस अर्थले यहाँहरूलाई प्लिज अब भोलिको दिनमा हामीले 64को चुनावमा, के अरे 84को चुनावमा, सरी 84को चुनावमा तपाईँ हामी सबै एकताबद्ध भएर अबको भोलिका चाहिँ पुस्ताहरूलाई कसरी गरी खानु सक्छन् त, त्यसको प्रत्याभूति कसरी आउनु सक्छ, शान्ति कसरी आउँछ?
84।
शान्ति सुव्यवस्था भनेको खोइ गोजीतिर मात्रै देखिएको छ, नोटको खेती मात्रै देखिएको छ। अब नोटको खेती त्यस्तो झुटको खेती नगरौँ क्या। अब सच्चा इमान्दारी बन्ने यो देश मातालाई, धरती मातालाई, नेपाल मातालाई इमान्दारीमा लाने प्रयत्न गरौँ भन्दै यहाँहरू 77 जिल्लाका आम नागरिक आमा बाउ तथा दाजुभाइ दिदीबहिनीहरूलाई यो आग्रह गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, जय होस्। के अरे
जय जनमत,
जय जनमतबार।
जय जनमतबार भन्दै हुनुहुन्छ मिलन।
दुई शब्द।
यो जनमत बार चाहिँ एकदम विशेष पनि हो, किनभने जनताको हक अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामी उभिरहेछौँ। जनताले दिएको मत चाहिँ सुनिश्चित हुनु पर्यो। जनताले दिएको मत अधिकारको दुरुपयोग हुनु भएन, होइन? अहिले जति पनि जनमत पाएर जो कुर्सीमा बसिराख्नु भएको छ उहाँहरू सबै कुर्सीको खेलमा मात्रै रणभूमिमा हुनुहुन्छ। हिजो अस्ति भर्खरै मैले देखेको एउटा भिडियो सामाजिक सञ्जालमा प्रहरीले चाहिँ मान्छेलाई चाहिँ चेक गर्ने क्रममा चाहिँ निर्घात कुटपिट भएको छ। त्यो कुन चाहिँ संविधानमा लेखेको छ, होइन? जनमत भनेको के हो त? जनताको मतको अधिकार हुनु पर्यो नि। यहाँ जनता सुरक्षित छैन, त्यही भएर अब चाहिँ जनताबाट चुनिने प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ हामीले चुन्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु होइन। नमस्कार।
सबैमा गुड मर्निङ, नमस्कार। आज हामी प्रत्येक मङ्गलबार हामी जनमतबार भनेर हामी यो प्लेकार्ड लिएर उठ्छौँ होइन। यो हामी अहिले हाम्रो राष्ट्रमा भन्दा पनि पहिल्यैदेखि नै पार्टीको सांसदबाट चाहिँ हाम्रो प्रधानमन्त्री होइन, उप प्रधानमन्त्री होइन, गृहमन्त्री, विदेश मन्त्री चुनिने प्रथाले गर्दाखेरि हामी बाँकी जुनमा पुग्यो हामी नुनमै छौँ भन्ने चाहिँ हाम्रो चाहिँ ठम्मै हो होइन। त्यसै कारणले गर्दाखेरि एउटा धरानको स्थानीय सरकार गाग्री बोकेर सिंहदरबार जानुको कारण पनि त्यही हो खासमा चाहिँ। जनताको प्रधानमन्त्री भएन, पार्टीको प्रधानमन्त्री भयो, पार्टीको विदेश मन्त्री भयो, पार्टीको गृहमन्त्री भएको कारणले गर्दा नै जनताको प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, विदेश मन्त्री कोही पनि जो पनि नेतृत्वमा हुनुहुन्छ उहाँ चाहिँ जनताको नभएर नै एउटा धरानको उप प्रमुख मेयर हर्क साम्पाङजी अहिले थोत्रे गाग्री लिएर काठमाडौँसम्म पुग्नु भएको यो एउटा पनि हो, कारण पनि हो। तसर्थ हामी तमाम धरानीदेखि लिएर तमाम नेपालीको हाम्रो चाहिँ माग छ कि अब आउने 84मा प्रत्यक्ष निर्वाचन चाहिँ हाम्रो कोही पनि कार्यकारी प्रमुख छ प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग र हाम्रो यो चाहिँ शान्तिपूर्ण आन्दोलन जस्तो पनि हो। Thank you so much.
84को कार्यकारी प्रमुख जनताद्वारा चुनिनुपर्छ भन्ने दबाबका साथ हामी अभियानमा उभिएको थियौँ होइन। यदि हाम्रो देशमा कार्यकारी प्रमुखहरू चाहिँ स्ट्रङ हुने, देशकै लागि हुने भएदेखि अहिले हाम्रो मेयर साहब खाली गाग्री बोकेर जानु पर्दैन थियो होइन, प्रधानमन्त्रीहरूलाई भेट्न। हो, त्यो कुरालाई चाहिँ मध्यनजर राखेर अबको आउने 84मा चाहिँ जनताद्वारा प्रत्यक्ष चुनिनुपर्छ भन्ने हाम्रो दबाबको साथ हामी उभिएको। म त्यति नै भन्न चाहेँ ल।
यसमाको केही छ?
कुन्दन दाईकोमा जाउँ हामी।
मेरो तर्फ सबैले साथीहरूले बोलिसक्यो, सबै साथीहरूले बोलिसक्यो है। लगभग लगभग यो प्रणाली चाहिँ सबैलाई मन परेको रहेनछ होइन, नयाँ प्रणाली खोजेको छ र समग्र अब हामी त बोल्यौँ बोल्यौँ, अरू साथीभाइले पनि बोलिदिनु पऱ्यो कि अरूले पनि यो बुझिदिनु पऱ्यो, जिल्ला अरू साथीभाइ अरू के के हुन्छ त्यो पनि बोलिदिनु पऱ्यो है।
अरू जिल्लाहरू
अनि अर्को कुरो चाहिँ म के भन्छु भने विदेशमा बस्ने मेरो स्पेसल नारा चाहिँ मेरो दाजुभाइ विदेशमा बस्ने मान्छेहरूले थाहा पाउनु पऱ्यो के हो भने चुनाव भने के हो, भोट लिस्ट भने के हो। त्यो भोट लिस्टमा तपाईँले नाम लेख्नै पऱ्यो। अहिले के भन्छ भने बाहिरको मान्छेले विदेशको हल्ला गरेर के हुन्छ, यहाँको मान्छे त यही गर्छ, सबै अरूलाई दिन्छ, विदेशको मान्छेले दिएर हुन्छ भन्ने भनेको हुन्छ। त्यो इखमा चाहिँ विदेशमा बस्ने जनताहरू हामी दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु पऱ्यो र तपाईँले भोट लिस्टमा नाम लेख्नु आउनु पऱ्यो र भोट दिनु पनि आउनु पऱ्यो भन्दै मेरो यहीँ टुङ्ग्याउँछु मेरो शब्द।
हाम्रा लीलाबहादुर बुढाथोकीको
यता लीला सर,
म चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो देश नेपालमा र जुन सरकार बन्छ यो सरकार चाहिँ एउटा कमाइ खाने भाँडो भयो र एकजना व्यक्तिको पार्टीको प्रधानमन्त्री बन्ने व्यवस्था खारेज हुनु पर्यो र बहुमत भन्ने एउटा दुईटा पार्टी मिलेर देश र जनता लुट्ने जुन व्यवस्था छ यो व्यवस्था खारेज भई यो चाहिँ जनताले प्रत्यक्ष चुनेको कार्यकारी प्रमुख हुनु पर्यो भन्न चाहन्छु।
भनाइ।
यता दिनेश दाई।
ल नमस्कार सेवा।
अब
सबै कुराहरू मभन्दा अगाडि बोल्ने वक्ताहरूले भनिसक्नु भएको छ, म त्यसमा धेरै खण्डन गर्न चाहिनँ। हाम्रो मागहरू हाम्रो प्ले कार्डमा छ, यो कुराहरू अब मैले ज्यादा बोल्दिनँ। म के भन्न चाहन्छु भने आज यहाँ धरानमा जस्तै यो अभियान मेयर हर्क साम्पाङले निकाल्नु भएको छ, यो चाहिँ अब देशव्यापी हुनु पर्यो। न यो देशमा पार्टीको तन्त्रले चल्ने भएको कारणले गर्दाखेरि यो चाहिँ जनताले चुनेको प्रधान कार्यकारी चाहिँ अध्यक्ष हुँदाखेरि चाहिँ हामीलाई काम गर्नको लागि उहाँले 5 वर्ष आइसकेपछि विभिन्न आफ्नो ढङ्गले काम गर्नु सहज हुने भएको कारणले गर्दाखेरि कार्यकारी प्रमुख चाहिँ जनताले चुनेको हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हिजो चाहिँ के अरे माओवादी र चाहिँ एमाले टुट्ने थिएन होला, यी यस्तै विभिन्न चाहिँ माफियाहरू चाहिँ घुसखोरीहरूलाई जोगाउँदाखेरि सत्ता ढल्यो, दुःख लाग्छ। तर अब चाहिँ यसको चाहिँ अन्त गर्नुपर्छ भनेर 77 जिल्लाबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ मेरो, तपाईँहरू पनि यो अभ्यास गर्नुपर्छ, यो अभियानमा लाग्नुपर्छ। मेयर हर्क साम्पाङले गरेको चाहिँ यो एउटा क्याम्पेनलाई तपाईँहरूले सफल बनाउनुपर्छ।
र आदरणीय साथीहरू, वान्स अगेन गुड मर्निङ सर भन्न चाहन्छु।
यो मेयर हर्क साम्पाङको लागि मात्रै सफल भयो भने राम्रो हुने होइन, यो चाहिँ तपाईँ हामी सारा नेपालीको लागि फाइदाको कुरा छ। यसमा चाहिँ हामीलाई सहयोग हुने कुरा छ। त्यस कारणले गर्दाखेरि यो क्याम्पेनलाई, यो चाहिँ अभियानलाई सफल बनाउनको लागि सम्पूर्ण नेपालीहरूले एक भएर अब आउनुपर्छ भन्ने मलाई लाग्छ। र धेरै कुरा सबैले बोलिसक्नु भएको छ। मैले मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो भनाइ अब सबैले धेरै धेरै भनिसक्नु भएको छ। मैले धेरै भनेर पनि यहाँ समय जान्छ। म चाहिँ के भन्न चाहन्छु भने समस्त हामीहरू नेपालीहरूले हाम्रो जनमत भन्ने छ, जनमतलाई चाहिँ सही प्रयोग गर्नु पर्यो। हाम्रो मतलाई चाहिँ हामीले जुन पठाउँछौँ हामीले स्वतन्त्र हिसाबले त्यसको चाहिँ अधीनमा हाम्रो देश चल्नु पर्यो। यी पैसाका भरले यो पार्टी त्यो पार्टी भनेर भएन, स्वतन्त्र व्यक्ति चाहिँ माथि पुर्याउनु पर्यो। त्यसले चलाएको शासन चाहिँ हामीहरूलाई एकदम राम्रो हिसाबले चलाउने भएकोले त्यो चाहिँ हामीहरूलाई चाहियो।
हाम्रो बाबैको अन्तिममा केही छ?
धन्यवाद। अब यता अन्तिम हुनुहुन्छ उहाँ।
लु सरी, किन छैन, अलिअलि त भइहाल्छ नि। धन्यवाद। यो हाम्रो आन्दोलन चान्चुने आन्दोलन होइन भनेर चाहिँ सबैले मूल्याङ्कन गरिसकेको छ। अब हामीले यो आन्दोलनलाई जोस जाँगरका साथ अगाडि बढाएर चाहिँ अब पुरानाको खारिज नयाँको निर्माण गर्नुपर्छ। अब नेपाली जनता पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका नेपाली जनता अब कोल्टे फर्किएर यो देशलाई अग्रपन्थीमा पुर्याउने खालको एउटा चोट तरिकाले एकदम जोस जाँगरका तरिकाले अगाडि बढ्नुपर्छ। अब यो अहिले हामीले पुरानो व्यवस्थालाई अलिकति अब यसलाई खारिज गरेर नयाँ व्यवस्था बनाउनुपर्छ भनेर हामी लागि परिरहेका छौँ। सबै लागि परेर अब यो देशलाई अब हामीले एकदम हात पाखुरा चलाएर चाहिँ अब हाम्रा 3 करोड नेपाली जनताका 6 करोड हात चलाएर अब यो देश बनाउनुपर्छ भन्ने हाम्रो एउटा त्यस्तो खालको चाहिँ एउटा जिज्ञासा प्राप्त भएको छ। यसलाई ल धन्यवाद। ल हुन्छ।
2084को आम निर्वाचनमा भोट चल्ने भोट नचल्ने अन्तर्गत भनेर विदेशमा पनि भएकोले भोट गर्नुभयो।
हजुर, सत्य घले आइसक्नु भएको छ।
र जबसम्म यो दलतन्त्र रहिरहन्छ यस्तै हो। अब धेरै भन्नु चाहेन, अगाडिको साथीहरूले धेरै भनिसके। तर जस्तो उहाँ जस्तो हाम्रो दाइहरूले यत्रो लामो समयदेखि पार्टीमा आस्था राखेर केही गर्छ भनेर होइन, माओवादीमा देखि लिएर हरेक पार्टीमा उहाँले पनि आस्था राखे। कति ठाउँ कति पार्टीलाई मैले पनि समर्थन गरेँ, तर नयाँ नयाँ आउने पार्टीलाई भनौँ न, नयाँ आउने स्वतन्त्र पनि गरेँ मैले स्वतन्त्र पार्टीलाई। तर के रहेछ भने अन्त चाहिँ जबसम्म जनता स्वतन्त्र हुँदैन र यो दलतन्त्र भनेको कि अब दुईवटा के भन्छ हाम्रो कहीँ राष्ट्रमा छ, दुईवटा मात्रै अब ठुल्ठुला दल भएर चलाउने, एक दलले 5 वर्ष काम गर्ने, उसलाई नदिए पनि अर्कोलाई दिने, नत्र त यो भनेको बेस्ट हो। जनमतवार भनेको जुन अहिले हामी गरिरहेको छौँ प्रत्यक्ष रूपमा, यो जस्तो डोनाल्ड ट्रम्प आउनुभयो नि अहिले भर्खर निर्वाचित हुनुभएको छ अमेरिकामा, त्यस्तै नेपालबाट पनि एक निर्वाचित भएपछि उहाँले मन्त्रीमण्डल चलाउने, विज्ञहरूको चलाउने। अहिले के छ भने ऊर्जा मन्त्री भन्छ, जलमन्त्री भन्छ, वन मन्त्री भन्छ, अर्थमन्त्री भन्छ, तर उसलाई केही थाहा हुँदैन क्या। मन्त्री चाहिँ मन्त्री, तर उसलाई त्यो सेक्टरको केही थाहा हुँदैन। तर त्यसैले अब सबै हामी एजुकेटेड मान्छेहरू सबैजना तपाईँ हामी सबै जुट्नुपर्छ। ल आज यति भन्नु चाहेँ। हस् धन्यवाद।
धन्यवाद।